देउताको चोला उठ्यो। मध्य बर्खामास पवित्र पिपलको विशाल बोटनेर फोहोरको अङ्गरको डङ्गुर छेउमा बरा देउताको चोला उठ्यो। आस्थावान नगरपालिकाले देउताको पवित्र लासलाई फुटपाथमा लम्पसार पर्न दियो। त्यो पनि एक दिन होइन, 3 दिनसम्म। भक्तजनले रहर पुगुन्जेल प्रिय देउताको अन्तिम दर्शन गर्न पाऊँ भनेर सायद होला। पुच्छर लिँडो हुनाले देउताको नाम थियो लिँडे। लिँडे देउताका बाउको नाम थियो साँडे। साँडे बाउको सिङको निर्मम हनाइमा परेर लिँडे देउताको अकाल मरण भयो। जिउँदो छौन्जेल लिँडेले अचाक्ली अनिकालको जुनी बितायो। उसका ढाडमा कतै ताता छड हामिए, कतै बडा बडा ढुङ्गा हानिए, कतै उसका शिरमा झ्यालमाथिबाट मलमूत्रको वर्षा भयो, कतै उसको करङमा बडा बडा घोचाको निर्मम स्पर्श भयो। लिँडे देउता लम्पसार परी मरेको पेटीमा पवित्र पिपलका जराको सिरानी हालेर एउटा नारी लम्पसार परेकी थिए। ऊ थिए एक असहाय भिखारी नारी। भोक, तिरस्कार र ताडनाको पर्वतले किचिएर मृत लिँडे झैँ लम्पसार परेकी थियो ऊ। ओठ तालु सुकेको उसको ख्याउटे नानी आमाको पेटमाथि घोप्टो परेर दुध चुस्न खोजिरहन्थ्यो। जीवन रस निक्लिएको सुकुटी ज्यानबाट के को दुध आओस्? बालक आमाको सिद्रा समानको स्तनको लुच्दै थियो, तर एक थोपो दुध आओस् त मार्दिन। भोकले प्याक प्याक भएको बालक जिउने उत्कष्ट इच्छाले प्राणवायुको त्राण खोज्दै शुष्क स्वरमा रोइरहेको थियो। गुडिया जस्ती एउटी नारी उताबाट आई। सुकोमल मुहार, मोटो ज्यान, रङरोगनका बुट्टाले चिरिच्याट्ट सिँगारिएको अनुहार, हाई हिल जुत्ताको टकटक आवाजले हुलमाझ उसको बेग्लो चिनारी झल्क्यो। उसको सुकुमार चर्मबाट उठेको अत्तरको बासना फोहोरको डङ्गुरबाट वायुमण्डलमा उठेको कुही गन्ध एकाकार भयो। फुटपाथमा लिँडे देउताको सड्न लागेको देह देखेर झस्किँदै ऊ अडी। उसले ओठ टोकेर एक टकले देउतालाई हेरी। उसले ब्यागबाट 1 रुपियाँको नोट झिकेर परम भक्तिभावले देउताको देहमा अर्पण गरी। अनि अलिकता निहुरिएर उसले देउतालाई विनयसाथ ढोग चढाई। ठिक त्यसै बखत मानौ उसका दयालु दृष्टि आफूतिर खिच्न खोज्दै छेउैको बालक रोयो। भक्तिनी नारीले बालकको जीवनको पुकार सुनेर पनि सुनिन। अलि बेरमा एकजना बलवान तन्नेरी उताबाट आयो। घुँडासम्म आउने हर्ल्याङ्ग जाङ्गे, नाडीमा चाँदी रङको चुरो, खुल्ला छातीमा काला रौँको बीचमा सुनको रोपदार सिक्री, हुलको बीचमा बेग्लो र भड्किलो चिनारीले सजिएको थियो त्यो बलवान तन्नेरी। बैसा चढेको बहर झैँ फुङ्कार गर्दै बाटामा जो आइलाग्यो उसलाई तुजुकको तेजले दायाँ बायाँ ठेल्दै आउँदै गर्दै थियो। देउताको लम्पसार र निश्चेष्ट देह देखेर ऊ त्यसै त्यसै स्तब्ध भयो। देउताको मृत देहमा अर्पण गरिएको अबिर सुकुमार औँलाले उठाएर उसले आफ्नो चौडा निधारमा लगायो। उसको दाहिने हतियालो आफ्नै छाती छोएर भक्तिभावले छताछुल्ल हुँदै आफ्नै शिरमाथि उठ्यो। उसले हर्लाङ्गे जाँगेको खल्तीबाट एउटा नोट झिक्यो। देउताको देहमा नोट चढाउँदै उसले निकै निहुरिएर 10 औँलीको ढोगले चढायो। ठिक त्यसै बखत मानौ उसको चित्त आफूतिर खिच्न खोज्दै छेउैको बेसहारा बालक रोयो। चौपाया देउताको परमभक्त तन्नेरीले बालकको जीवनको पुकार सुनेर पनि सुनेन। त्यसपछि एकजना महात्मा भनिकन कहलिएको जोगी कमान्डु बोकेर आयो। रातो पिरो देहमा उसले खुकुलो गेरु वस्त्र धारण गरेको थियो। लोककथनमा उसले आत्मा र परमात्मा चिनेको थियो। जगतको आडम्बर र क्रूरता बुझेको थियो उसले। अनाथहरूका नाथ श्री परमेश्वरको पत्यारिलो बारिसे भनिकन यश कमाएको विख्यात जोगी थियो ऊ। लिँडे देउताका पसारिएका खुट्टानेर खुट्टा जोडिएर जोगी उभियो। नाकमाथिसम्म हात उठाएर निलो आकाशलाई उसले नमस्कार गर्यो। यो ठूलो भक्तका वरिपरि मझौला र साना भक्त भक्तिनीहरूको घुइँचो लाग्यो। अस्पष्ट ध्वनि धुने सङ्गीतमय स्वरमा उसले एउटा स्तोत्र उच्चारण गर्यो। आखिरमा उसले कमान्डुबाट एउटा नोट झिकेर परम भक्तिसाथ लिँडे देउतालाई चढायो। ठिक त्यसै बखत मानौ उसको दिव्य ज्ञानको दर्शन पाइसकेको महान आत्मालाई आफ्नो दिनहीन अवस्थानिर खिच्न खोज्दै छेउैको बालक मुटु चिरिएर फुटेको स्वरमा रोयो। परम ज्ञानी जोगीले बालकको जीवनको पुकार सुनेर पनि सुनेन। लिँडे देउताको महिमागानमा सेरोफेरोमा वातावरण गुन्जायमान भयो। बरा कसैले भन्यो, बालक खैमा गएछन्। अँ त नि, कसैले सही थाप्यो, कति लामो जीवन निकालेर मर्त्यलोक छाडेछन्। बरा कुन पापीका किरा परेका हातले होला। कठै बरा, यस्तो झरीमा कति गाह्रो पर्यो होला।
लिँडे देउताको देहको छेउैनेर भिखारी आमाको प्राण गइसकेको थियो। उसको बेसहारा बालक आमाको दुधको मुन्टोमा मुख गाडेको गाडै ओइलाउँदै सुक्दै र गल्दै गएको थियो। लिँडे देउताप्रति भक्तजनको असीम भक्तिको छायामा परी बालकको जीवन, उसका अबोध आशा, उसका अस्पष्ट सम्भावना र उसका आकारहीन सपना सबै एकसाथ लोप हुन लागेका थिए। उताबाट एउटा दोजिया नारी आई। उसको पेटमा 7 महिनाको शिशु थियो र पिठ्युको डोकामा थियो इँटाको यामान भारी। नाकमा पोतोको गाढा कत्ला, भित्र गाडिएका छाला, भुत्त बाहिर उठेका चल्ले, पटपटी फुटेका ओठ, दबिएका आँखा, कङ्काल समानको जिउ उसको विशाल पेटतिर लच्केर ढल्न लागे जस्तो देखियो। भारी बोकेर ठसठस कन्दै एक हातले पेट थामेर सकि नसकी घिस्रिँदै आउँदा देउताका खुट्टामा उसको खुट्टा ठेसिन पुग्यो। बिजुलीको झड्का लागे चाहिँ ऊ झस्की। आँखा फारेर हेर्दा उसले देखी लिँडे देउताको ढाड फुलले झपक्कै ढाकिएको छ। फुलमाथि यत्रतत्र नोट छन्। भुइँ छुने गरी लत्रिएको देउताको जिब्रोमा हरिया झिँगाको बिगबिगी छ। दोजिया नारीले पोल्टाबाट 1 रुपियाँको डबल निकाली। उसँग भएको सिरीखुरी त्यति थियो, त्यही 1 रुपियाँको डबल। आफ्नो सर्वस्व देउतालाई चढाउन हात लम्काउन लागेकी मात्र के थिए। उसका आँखै छेउमा भिखारीको आमाको चिसिएको लास र लासमाथि जीवनको अन्तिम घडी गन्दै प्याक प्याक मुख बाहिरहेको बालकमाथि पर्यो। बालकको चोयो जस्तो घाँटी चलु कि नचलु गर्दै सुस्त चालमा चलिरहेको थियो। दोजिया नारीका नसा नसाका कण कणमा एकाएक जहरतुल्य हजार शूलहरू सलबलाए। कालको विकराल मुखभित्र बिलाउन लागेको त्यो बालकलाई उसले आफ्नै पेटभित्रको बालक ठानी। उसको रगत मासुको सिर्जना, उसका तिर्सना र सपनाको साकार रूप, उसका व्यथा र वेदनाको फल, उसको परमप्रिय बालक। बालकले प्राण त्याग्नु अघि प्याक प्याक बाएको मौन मुखबाट मानौ समस्त ब्रह्माण्डमा व्याप्त चित्कार उसका कानमा ठोक्किन पुगे, आमा। डबल बोकेर देउताको देहतिर लम्किएको उसका हात थरथरी कामे। उसको काम्दा हात सुस्तरी बालकतिर खिचिए र उसका हातको डबल बालकका छातीमा फुत्रुक्क खस्यो।